विशेष गरेर यहाँको आर्थिक नीति तथा कार्यक्रम बजेट कति छ माई नगरपालिकाको, त्यसलाई अझै राम्रो व्यवस्थित र जनताको जीवनस्तर उकास्नलाई अब के गर्नुहुन्छ र कस्तो यहाँको जनताको?
अब यो चाहिँ मलाई लाग्छ व्यवस्थित हुँदाखेरि स्रोत साधन चाहिँ तपाईँको माई नगरपालिकामा तपाईँको आन्तरिक राजस्व बढ्ने नै देखिन्छ। तर यो चाहिँ सरकारको नीति कार्यक्रमले पनि अलिकति फरक पर्दो रहेछ, किनभने यो अब लाने यो चाहिँ चुरेको रेन्ज, चुरेको क्षेत्रमा परेको कारणले गर्दाखेरि हामीले हाम्रै तरिकाले चाहिँ अलिकति छिटो छरितो तरिकाले गर्न सकेको छैनौँ।
हजुर।
यो चुरे व्यवस्थापनको पाटोमा जाँदाखेरि चाहिँ स्थानीय तहले मात्रै हामी आइ गरेर नहुँदो रहेछ। त्यो चाहिँ चुरे समिति अन्तर्गत पनि अनुमोदन भएर चाहिँ तपाईँको यहाँ चाहिँ नदीजन्य के अरे उत्खननका चाहिँ अनुमति लिनु पर्दो रहेछ। यी अनुमति चाहिँ झन्झटिलो भएको छ वास्तवमा चाहिँ। त्यो कारणले गर्दाखेरि हामीले नदीजन्य पदार्थहरू चाहिँ बिक्री वितरण विशेष गरी यो चाहिँ झापासँग जोडिएको पालिका भएको कारणले गर्दाखेरि नजिक त्यहाँ पनि हाम्रा औद्योगिक व्यवसायीहरूले लान्छु भन्नुहुन्छ, तर हामीले भने बेलामा हामीले सूचना निकाल्न सकेको छैनौँ। यो चाहिँ अलिकति कानुनी जटिलताले गर्दा यो चाहिँ अलिक सहज भएदेखि आन्तरिक स्रोत चाहिँ राम्रो छ, किनभने नदीजन्य छ, अरू चाहिँ तपाईँका गोलियाहरू जस्तो कि सफ्ताका ढलापडाहरू बिक्री वितरण छ यहाँ छ।
सबै यहाँबाट व्यवस्था हुन्छ। विशेष गरी टोटल बजेट चाहिँ कति छ हजुर माई नगरपालिका?
अहिले माई नगरपालिकाको आन्तरिक स्रोत छ कि मोटामोटी 61 करोड नयाँ
अहिलेको नयाँ बजेट यस योजनातिर लगाउने त्यति छ।
61 करोड होइन सम्पूर्ण। अब त्यो चाहिँ सशर्त सहित हो।
विशेष गरेर माई नगरपालिकाको हिजो खम्बा सिंह लिम्बूज्यू आउनुभन्दा अगाडि शिक्षा कस्तो थियो, तपाईँलाई जनताले भोट दिएर जिताएपछि शिक्षालाई कस्तो बनाउनु भयो, माई नगरपालिकाको नम्बर 1 र उत्कृष्ट स्कुललाई कस्तो बनाउनु भएको छ र अब शिक्षामा राम्रो व्यवस्थित आधुनिकीकरण गर्न पुरै माई नगरपालिका कसरी अगाडि बढ्नुहुन्छ त मेयर साहबज्यू?
अब शिक्षामा हामी आइकन है, अब म चाहिँ योभन्दा 74 सालको चाहिँ म वडा अध्यक्ष पनि हो, 2 नम्बर वडाको, जुन यो नगरपालिका भएको वडा हो। शिक्षामा चाहिँ अलिक जटिलता छ। अब यो चाहिँ के अरे माग अथाह छ, स्रोत कम छ र हामीले योभन्दा अगाडि शिक्षालाई चाहिँ अलिक गुणस्तरीय र अलिक व्यवस्थित र आकर्षित गर्नुपर्छ भनेर हामीले सामुदायिक विद्यालय प्रत्येक विद्यालयको चाहिँ यहाँका विद्यालय 40वटा विद्यालयको स्तरोन्नति गर्ने भनेर हामीले एउटा इस्टिमेट उठाएका छौँ।
हजुर हजुर।
लगभग 13 करोड जति आएको थियो पैसो। त्यो सङ्घ प्रदेशमा गयौँ, त्यो साझेदारी अन्तर्गत हामीले चाहिँ माग्यौँ, सशर्त होइन हामीलाई अनुदान दिनु पऱ्यो, हामीलाई यो माग चाहिन्छ, हामी पनि साझेदारी गर्छौँ भन्दाखेरि त्यो पैसो अब त्यसरी विनियोजन भएन। यो के अरे तराई मधेस समृद्धि, चुरे राष्ट्रपति के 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 भनेर यो के अरे भवनहरू आयो, तर हामीले भने जस्तो सजिलो भएन। अनि त्यही कारणले गर्दाखेरि हामीले त्यो इस्टिमेट अनुसारको हामीले काम गर्न सकेनौँ। तर यो गत आर्थिक वर्षदेखि चाहिँ हामीले एउटा के काम गर्दैछौँ भनेदेखि प्रधानमन्त्री स्वरोजगार अन्तर्गतको कार्यक्रमलाई चाहिँ त्यहाँ के अरे हामीले मिलाएर चाहिँ उता श्रम चाहिँ त्यो अन्तर्गत लाउने र यता तपाईँको भौतिक पूर्वाधार मर्मत आदि इत्यादि चाहिँ श्रमबाट त्यो प्रधानमन्त्री स्वरोजगारबाट लाउने, अरू हामीले मेटेरियल दिनुपर्ने चाहिँ स्थानीय तहले दिने भनेर चाहिँ हामीले विद्यालयलाई सुधार अथवा जीर्ण भएका भवनहरूलाई रङरोगन गर्ने, व्यवस्थापन गर्ने, खानेपानीलाई व्यवस्थित गर्ने काम गरेको छौँ। यो गत साल यो आर्थिक वर्षमा चाहिँ 3टा वडामा गऱ्यौँ हामीले, 6 नम्बर, 7 नम्बर, 7 नम्बर अनि 8 नम्बरमा गऱ्यौँ।
हजुर। शिक्षा क्षेत्रमा।
र सामुदायिक विद्यालयमा पढ्ने भाइ बहिनीहरूलाई चाहिँ हामीले निःशुल्क बिमा, स्वास्थ्य बिमासँग जोडेका छौँ। एकजना हुनुहुन्छ भने 4जना फ्यामिलीलाई मलाई लाग्छ सम्भवतः नेपालमै हाम्रो फर्स्ट पालिका होला बिमा स्वास्थ्यसँग जोडिने र 1 करोड 20 लाख जति खर्च गरेको छौँ।
त्यस्तो छ, सुविधा छ।
5000 बालबालिकालाई चाहिँ हामीले बिमा गरेको छौँ। हामी यहाँ 32,000 पब्लिक छौँ, तर 17,000को चाहिँ बिमा गरेको छौँ हामीले स्थानीय तहबाट। उहाँहरूलाई चाहिँ विशेष गरी सामुदायिक विद्यालयमा पढाउनु हुने हाम्रो अभिभावक र भाइ बहिनीहरूलाई चाहिँ स्वास्थ्यसँग जोडेका छौँ। र
विशेष गरेर माई नगरपालिकाको स्वास्थ्य अवस्था, औषधि भवन डाक्टर हिजो कस्तो थियो, कस्तो बनाउनु, अब नयाँ योजनासहित कस्तो बनाएर दिनुहुन्छ बेसारले?
अब हस्पिटलको विषयमा चाहिँ अब योभन्दा अगाडिको हाम्रो 5 बेड, 5 बेड, 15 बेड, 10 बेडको हस्पिटल भनेर चाहिँ एकचोटि हाम्रो स्वर्गीय अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएर आएको थियो यो कार्यक्रम। त्यो अन्तर्गत माईमा 15 बेडको बन्दैछ। मलाई लाग्छ सम्भव यो 16 करोड
कति लगानीबाट हजुर कहिलेसम्म सम्पन्न हुन्छ?
यो लगभग अब अहिले ठेकदारले यहीचोटि सक्नुपर्ने हो, तर अब यो क्राइसिसले गर्दाखेरि अलिक उहाँलाई समस्या छ होला।
यो 2 नम्बर वडामै पर्यो।
यो 2 नम्बरमा पर्छ।
विशेष गरेर अब बेरोजगारलाई स्वरोजगार सिपमूलक तालिमहरूलाई चाहिँ कस्तो थियो अवस्था, कस्तो बनाउनु भयो र कतिलाई तपाईँले नयाँ सिपमूलक गराउनु, स्वरोजगार औद्योगिक रोजगार यहीँ व्यवस्थापन गर्न अब के गर्नुहुन्छ हजुर?
अब माईमै गर्ने भनेको चाहिँ विशेष गरी यहाँ उत्पादनमूलक भनेको चाहिँ सुपारी, अम्बिसो, बाँस नै हो मलाई लाग्छ। अब माईमा उद्योग धन्दा खोलेर स्वरोजगार बढाउने भनेको चाहिँ लगभग खोलेर भन्दा पनि उहाँहरूलाई सिप, उहाँहरूको सिपलाई अथवा गर्ने जोस जाँगरलाई चाहिँ हामीले केही टेवा गर्दा हुन्छ कि भन्ने हामीलाई लागेको हो। र विशेष गरी मलाई चाहिँ यो नदीजन्य उत्खननका चाहिँ यी सामानलाई चाहिँ रिसाइक्लिङ गर्ने साझेदारीमा भन्ने पनि त्यो बजेट पनि राखेको थियो, तर अलिकति अरू अरू ठाउँ पनि अलिक समस्या आएको देखियो, त्यही भएर हामीले उद्योग खोल्नेतिर लागेनौँ। तर पनि अहिले
स्वरोजगार चाहिँ दिनुभएको छ, कतिलाई दिनुभयो हजुर?
अब यहाँ माईमा विशेष गरी स्वरोजगारसँग ठ्याक्कै जोडिने त अब यति नै नभनौँ। अब हामीले प्रधानमन्त्री स्वरोजगार अन्तर्गत एउटा भइहाल्यो, त्यो पनि हामी अन्तर्गतै जोडिने हो। र अरू अब सिपमूलक चाहिँ हामीले प्लम्बर, मिस्त्री, अब यो प्लम्बर, अब मेकानिकल आदि इत्यादिलाई हामीले स्वरोजगार अथवा हामीले तालिम दिएका छौँ है। अब यो चाहिँ एक्ज्याक्टली यति नै भन्ने चाहिँ छैन, किनभने अब अहिले विशेष गरी त मलाई लाग्छ यो हाम्रो ठाउँमा अथवा देशमा चाहिँ अलिकति चाहिँ विशेष गरी अब पढेकै भाइ बहिनीहरू अब यो त यहाँ जति दिए पनि यहाँ त अडिने स्थिति नै छैन कि। मैले अहिले चाहिँ अहिलेको स्थितिमा चाहिँ अडिने स्थिति छैन अहिले। अब हामीले के निकै राम्रो गरी नै व्यवस्थित गरेर उहाँहरूलाई व्यवस्थापन गऱ्यो भने मात्रै होइन भने सानोतिनो चिजमा अब अहिलेका भाइ बहिनीहरू अडिने छैन। तर योचोटिदेखि कृषिलाई, विशेष गरी कृषिलाई
मलबिउ सहितको आधुनिक उर्वर कस्ता के ल्याउनु भएको छ त सुविधाहरू कृषिमा?
योचोटि चाहिँ यो तिनवटा क्लस्टर, यो ममै, चिसापानी, दानाबारी र लक्ष्मीपुरको केही भाग चाहिँ तपाईँको चारवटा गाविस जोडेर बनेको नगरपालिका हो। योभन्दा अगाडिकै कार्यक्रममा, नीति कार्यक्रममा हामीले कृषिसँग जोडेर चाहिँ कार्यक्रम एक वडा एक प्राविधिक भनेर ल्याएका थियौँ। तर सङ्घीय सरकारले पनि त्यही खालको एउटा कार्यक्रम आएपछि हामीले त्यो डुप्लिकेसन हुन्छ भनेर त्यसलाई चाहिँ स्थगित गर्यौँ। तर सङ्घीय सरकारमा भाषण चाहिँ भयो, कार्यान्वयनको पाटो गएन। योचोटि चाहिँ हामीले यो चिसापानीको दुईवटा वडालाई एउटा क्लस्टर अनि मम्मैको तिनवटा वडालाई र यो साबिक दानाबारी र के अरे लक्ष्मीपुरको भूगोललाई मानेर तिनवटा क्लस्टरमा चाहिँ कृषिको छुट्टा छुट्टै चाहिँ हाम्रो के अरे प्राविधिक के अरे जेटिएसआई अनि जस्तो कि पशुको पनि छुट्टा छुट्टै हामीले यो तिनवटा क्लस्टरमा छुट्टा छुट्टै औषधिसहितको व्यवस्थित तरिकाले चाहिँ योचोटि चाहिँ व्यवस्थापन गर्ने र बजेटमै व्यवस्थापन गरेका छौँ।
विशेष गरेर गरिब दुखी सुकुम्बासीलाई बाँस गाछ घर टिन छानो चाहिँ कतिलाई व्यवस्था गर्नुभयो खम्बासिंह लिम्बूज्यू, र नयाँ योजना के के छन् र कहिलेसम्म तिनीहरूलाई व्यवस्थापन गर्नुहुन्छ?
अब यो चाहिँ नेपाल सरकार अन्तर्गतै अब म योभन्दा अगाडि चाहिँ उसको सानो हटाउने भन्ने कार्यक्रम माईमा हामीले दिनै नपर्ने गरी अत्यधिक आएको पनि हो यहाँ चाहिँ।
यहाँको हो?
आएको एकदम यहाँ चाहिँ अहिले पनि त मलाई लाग्छ 300 घर भनेर यो 7वटा वडालाई आएको छ, पैसा चाहिँ 8 लाख आएको छ।
8 लाख मात्रै। कसले कति दिने?
अनि अब कति दिने त अब त्यो? अब यीसँग जोडेर हामीले योभन्दा अगाडि पनि माई समग्र मलाई लाग्छ 1000-1500 घरहरू यो 10वटा वडामा बनिसकेका छन्। अब उहाँहरूलाई विशेष गरी अब त्यो डुप्लिकेसन गरेर दिनु नमिल्ने हो। अब हामीले गरिब दुखीलाई अलिक विशेष गरी एकल महिला वयोवृद्धहरूलाई चाहिँ हामीले छुट्टै अब हामीले नै जे स्थानीय तहले सक्छौँ त्यो चाहिँ उहाँहरूलाई सहयोग गर्छौँ, त्यो अन्तर्गत होइन अन्य अन्तर्गत। तर अब अहिले 300 घरको चाहिँ यहाँ नाम लिस्ट आएको छ, पैसा चाहिँ 8 लाख रुपियाँ छ कि समस्या त्यस्तो छ कि कति दिने होला त्यो 300 घरलाई 8 लाख।
कति दिने होला सम्झिँदा 300 घरलाई?
अब समस्या त्यस्तो त्यस्तो छ, सङ्घीय सरकारको बजेट बन्दा पनि त्यस्तो बनेको छ। अब यो कि जति अन्त जति बजेट छ त्यतिको बनाइदिँदा हुन्थ्यो।
कसरी मूल्याङ्कन गर्ने जनताले पनि बुझ्नु पर्यो।
अब भोलि के अरे हामीले 300 घरलाई काम गर्नु भनेर हामी भन्छौँ, अब 8 लाख कति दिने, भोलि सङ्घीय सरकारबाट पैसा आयो भने त स्थानीय तहले चाहिँ व्यवस्थापन गर्नुपर्छ।
8 लाख जाँदा कति दिने?
त्यस्तो त्यो चपेटामा चाहिँ यो योजना मात्रै होइन, अरू योजना पनि परेको छ स्थानीय तह चाहिँ। किनभने
विशेष विद्युतीय क्षेत्र चाहिँ माई नगरपालिकामा हिजो कस्तो थियो, अहिले कस्तो बनाउनु र खम्बासिंह लिम्बूज्यूलाई उज्यालो सहर माई नगरपालिका व्यवस्थित सहर आधुनिक सहर बनाउन अब के गर्ने?
यो त इलाम जिल्लाकै औद्योगिक क्षेत्र र पर्यटन क्षेत्र पनि हो। मलाई लाग्छ इलाम जिल्लाको माथि चाहिँ सूर्योदयदेखि बाहेक भनेको दोस्रो माइनगरै पर्छ, यो अलिक ट्रान्जिट केन्द्र पनि पर्छ। र बिजुलीको विषयमा चाहिँ विशेष गरी यो काबेली करिडोर अन्तर्गत छ, यो चाहिँ यो यहीँ पर्छ, काबेली करिडोर अन्तर्गत काम भएको छ।
यहीँ पर्छ त्यो।
त्योभन्दा विगत अगाडि पनि काम भएका छन्।
तपाईँले चाहिँ कस्तो बनाउनु विद्युत क्षेत्रमा मेयर साहबले?
अब बिजुली चाहिँ अब साँच्चै यहाँ मारमा पर्नुभएको थियो, बाल्नेमा होइन बत्ती जानेमा चाहिँ गएको गएकै गर्ने, यहाँ चाहिँ झिमिक्क हुने बिजुली जान्थ्यो।
ए बत्ती जाने, त्यसलाई कसरी बनाउनु हो त?
योचोटि मलाई लाग्छ यो हाम्रै पहलमा यहाँ चाहिँ अब यहीँ रहन्छ त्यो चाहिँ तपाईँको स्टेसनै। जब चाहिँ हामी माथि गोदकबाट कटाएर मङ्गलबारे र माई ल्याउँथ्यौँ, अब त्यो परेन, हाम्रो यहीँ स्टेसनै बन्दैछ। र अर्को चाहिँ बिजुलीको विषयमा यहाँ हामीले पहल गरेर काउन्टर पनि अब पैसा अब घर घर कहाँ कहाँ उठाउनु पर्थ्यो, जानु पर्थ्यो, अब परेन। जति अब फोन पे गर्नुहुनेले गरिहाल्नुहुन्छ, नगर्नुहुनेले अब यहीँ काउन्टर सहितको अब विद्युत प्राधिकरणसँग अनुरोध गरेर हामीले योचोटि व्यवस्था गर्दैछौँ। अब सायद चाँडै सुरु हुन्छ विद्युतको विषयमा चाहिँ।
जस्तो यो शुद्ध सफा पानी माई नगरपालिकाको जनतालाई हिजो कस्तो थियो, अहिले कस्तो बनाउनु र अब कस्तो बनाएर व्यवस्थित आधुनिक शुद्ध सफा पानी खानेपानीको व्यवस्था गर्नु खोजेको छ?
माइनगरमा खानेपानीको विषय चाहिँ छ छैन पनि, खोला त्यहीँ छ, तर यहाँ पानी खाने शुद्ध छैन भनेर हामी पनि अलिक अल्छी पनि भएको छौँ, हामी जनता पनि अल्छे भएको छौँ कि प्रतिनिधि मात्रै होइन, त्यहाँ भएको चिज पनि त्यसलाई शुद्ध र व्यवस्थित हामीले गरेका छैनौँ। अब सरकारको मुख ताक्दाखेरि कति चाहिँ गर्ने हो भन्ने कुरो मलाई लाग्छ। यो माइनगरको चाहिँ एउटा टोल टोलमा चाहिँ दुईवटा तिनवटा खानेपानीको योजना छन्, तर खाना पाउनु भएको छैन। किन छैन भन्दाखेरि चाहिँ अलिकति ठेकदारी प्रथा हुन्छ यो खानेपानीको चाहिँ, अलिअलि तपाईँले बुझ्नुहोस्। यो त्यति व्यवस्थित तरिकाले चाहिँ समिति मार्फत गएका चिजहरू त्यति ठुलो होला, आकल झुकल राम्रो पनि छन्, तर अरू चाहिँ तपाईँको 1 करोडको इस्टिमेट हुन्छ अनि 5 लाख पैसा आउँछन्, त्यो समितिले कति सालमा बनाइसक्ने त? बनाइसक्दाखेरि उता पहिले बनाएको बिग्रिसक्छ कि। त्यस्तो खालको चाहिँ खानेपानीको चाहिँ योजनाहरू सङ्घ प्रदेशबाट माइनगरमा छ्यापछ्याप्ती छन्। तर योचोटिको बजेटमा हामीले विशेष गरी पूर्व प्रधानमन्त्रीज्यू र यहाँ हाम्रा मान्यज्यूहरूलाई अनुरोध गरेर माइनगर 1-10 भनेर 65 करोडको चाहिँ हामीले इस्टिमेटसहित गत सालै हामीले पेसेको थियौँ, तर कार्यक्रम गत साल परेन।
65 करोड
तर योचोटि चाहिँ योचोटि पर्यो।
पर्यो, तपाईँको कार्य सफल भयो। अब यो कहिले सम्पन्न भएर जनताले चाहिँ व्यवस्थापन हुन्छ त्यो
योचोटि कार्यक्रम पैसा चाहिँ 2 करोड मात्रै, तर ठेका लाग्ने शर्तमा योचोटि कार्यक्रम परेको छ। अब यो चाहिँ ठेका प्रक्रियामा गएर मलाई लाग्छ 2 सालदेखि 3 साल लाग्ला।
त्यति भित्रमा।
यहाँ चाहिँ
त्यस तपाईँको कार्यकालमै यहाँ माई नगरपालिकामा शुद्ध सबै घर घरमै हुन्छ पानी। अब
शुद्ध भन् त अब घर घरमा नभए पनि 70% चाहिँ यो अहिलेको चाहिँ सङ्घीय आयोजनाको कार्यक्रमबाट ठेका भयो भने 70देखि 80% चाहिँ माई नगरपालिकाको चाहिँ बस्ती घरमा चाहिँ धारा पुग्छ।
विशेष गरेर यो माई नगरपालिका नाम चाहिँ कसरी रहनु भयो होला मेयर साहब?
यो माई नगरपालिका भनेको त अब पौराणिक भन्दा पनि अब हाम्रो यो कन्काई माई, अब विशेष गरी यो अलिक पौराणिक त अरू पनि थियो, दानाबारी, सञ्जालघाट आदि, तर अब समग्रमा अब त्यतिखेर चाहिँ तपाईँको सर्वदलीय पनि हुन्थ्यो नि त।
हजुर हजुर, यसले छोएकोले गर्दा माई धेरै प्रसिद्ध हो
सर्वदलीयको सबैको चाहिँ माईमा सहमति भएर कसैले के, कसैले सुखानी, कसैले के भयो त्यतिखेर कुरो भएको हो।
भने
तर अब बहुमत चाहिँ माईमा पुगेर माई नगरपालिका रहेको हो।
बहुमत माईमा पुग्यो।
यसको खासै नाम हो।
विशेष गरेर पर्यटकीय क्षेत्र माई नगरपालिकामा के के छन् त्यसलाई अझै राम्रो व्यवस्थित र जनताको आर्थिक अवस्थालाई पनि व्यवस्थित उठ्ने गरेको पर्यटकलाई व्यवस्थित गर्न कस्तो थियो, कस्तो बनाउनुहुन्छ, अब कस्तो बनाएर पर्यटक क्षेत्रलाई अगाडि बढाउनुहुन्छ हजुर?
अब यो चाहिँ स्थानीय तहबाट सङ्घीय सरकारबाट पर्यटनका लागि आएका बजेटले वास्तवमा त्यो हराभरा बनाउन सकिँदैन भन्ने मलाई लाग्छ। यहाँ कार्यक्रम त पर्यटन सिटी परेछ, त्यहाँ गेट बनेको देख्नुहुन्छ होला, अहिले त्यो गेट यताउति हामीले बनाएका छौँ।
अब अरू हामीले के अरे 1 नम्बरमा छ, 5 नम्बरमा छ है, अब यहाँ 7 नम्बरमा छ, यी 2 नम्बरमा पनि छ। नेपालकै ठुलो चाहिँ पार्क यहाँ बन्दैछ। तर यो अहिले यो चाहिँ ह्याप्पी ड्रिम्स चेप्टी भन्ने चाहिँ त्यो चाहिँ
के पार्क हो हजुर नाम? ओ चेप्टी यहाँनिर कति लगानीमा कस्तो थियो, कस्तो बनाउँदैछ त्यसलाई?
यो चाहिँ अब उहाँहरूको कति लगानी हो होइन, अब राम्रै लगानी पऱ्यो होला। तर अब त्यो अलिकति कानुनी अडचन, बाधा विरोध के के अलिक समस्या भएर उहाँहरूलाई अलिक समस्या भएको। तर उहाँहरू जतिको व्यवसायीले त्यो ठाउँमा चाहिँ आँखा चिम्लेर लगानी गर्नुभएको छ, त्यो चाहिँ हामीले सलाम गर्नुपर्छ इलामवासीले। समग्रमा के छ भनेदेखि व्यवसायीले नाफा नोक्सान भन्दा पनि उहाँले एउटा गर्ने इच्छा शक्ति राखेर त्यहाँ आउनुभएको थियो। तर पनि अब अलिकति कानुनी अडचन चाहिँ पुरा नभएको भनेर अब वाद विवाद अलिकति भएर उहाँलाई अलिक समस्या छ। अब त्यो पनि मलाई लाग्छ नेपाल सरकारले अब त्यो कानुनी बाधा अडचन समस्या छ भने पनि
कृषकलाई सिँचाइको व्यवस्थापन के कस्तो थियो, कस्तो गर्नुभयो हजुरले, कस्तो बनाउनु भयो?
कृषिलाई सिँचाइको व्यवस्थापन भनेको हामी आइकन 79मा आइकन हामीले स्विस सरकारसँग, स्विस सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहसँग हामीले अहिले सम्पन्न गरेको 13वटा कुलो यो 10वटा वार्डमा 13वटा कुलो सम्पन्न भएको छ। त्यो चाहिँ व्यवस्थित तरिकाले सम्पन्न भएको छ। अहिले अनि प्रदेश अन्तर्गत पनि बनेका छन् ठुल्ठुला छन् कुलोहरू यहाँ। र अर्को
कमल कटलको तर्फबाट न्युज 99 एनपी टेलिभिजनमा तपाईँहरूलाई स्वागत छ। विशेष गरेर आज हामी माई नगरपालिकाको समृद्धि विकासमा खम्बासिंह लिम्बूज्यूले हिजो कस्तो थियो त माई नगरपालिका, यहाँको शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटक र अन्य विविधमा पर्यटकदेखि लिएर अन्यमा कस्तो थियो, कस्तो बनाउनु भयो र अब कस्तो बनाएर दिनुहुन्छ, यिनै विविध विषयमा विशेष गरेर विकासका योजना तथा उपलब्धिलाई प्रस्तुत गर्न गइरहेका छौँ। स्वागत छ न्युज 99 एनपी टेलिभिजनमा माई नगरपालिका नगर प्रमुख खम्बासिंह लिम्बू मेयर साहबज्यू।
धन्यवाद।
विशेष गरेर विकासका कुरा, समृद्धिका कुरा र योजनाका कुरालाई प्रस्तुत गर्ने क्रममा समाजसेवा अर्थात् राजनीतिक कसरी माई नगरपालिका नगर प्रमुख बन्नको लागि राजनीतिक करियर अगाडि बढाउनु भयो हजुरले?
म चाहिँ वास्तवमा यही भूगोलको यो माई नगरपालिका चाहिँ तपाईँको 30% मात्रै चाहिँ बसोबास हुँदाखेरि मेरो यहीँ जन्म भएको। अहिले यो जति पनि 70% बसोबास भएको चाहिँ 40 साल पछाडिको बसोबास हो। यो चाहिँ अतिक्रमण बसोबास छ यहाँ अहिले, जस ओइलिने जग्गामा बसोबास बढी छ। मलाई लाग्छ सम्भवतः नेपालकै बढी चाहिँ ओइलिने जग्गामा बसोबास भएको नगरपालिका होला भन्ने मलाई लाग्छ।
यहाँ त्यसलाई व्यवस्थापन पनि हजुरले अब गरिराख्नु भएको छ।
यो अब यो व्यवस्थापनको पाटो चाहिँ स्थानीय तहले मात्रै सहारा नभएको छ। यो चाहिँ तपाईँको नेपाल सरकार, सङ्घीय सरकार अन्तर्गतै यो चाहिँ भूमि व्यवस्थापन आयोगहरू बनिएको छ। यो चाहिँ अब तपाईँको आयोग बन्दै जाँदाखेरि यो चाहिँ सरकारै पछि अस्ति यो चाहिँ प्रधानमन्त्री फेरेपछि आयोग पनि फेरिने,
सबै फेरि नै।
अनि गऱ्यौँ भनेर चाहिँ माथिबाट कर्मचारी अथवा चाहिँ जिल्लामा 2-3 जना सदस्य नियुक्ति हुने, तर अरू सम्पूर्ण खर्च चाहिँ स्थानीय सरकारले गर्नुपर्ने।
हजुर हजुर।
यो माइनगरको मलाई लाग्छ निकै खर्च भइसकेको छ, तर हामीले सबै तयारी पारेको पनि अब अन्तिममा आएर धनी पूर्जा प्राप्त गर्ने बेलामा कसैले चाहिँ अब रुख छ भनिदिने, कसैले चाहिँ मूल्याङ्कन भएन भनेर चाहिँ आयोगको सदस्यज्यूहरूबाटै चाहिँ सहयोग नभएर माई नगरपालिकामा जुन जग्गा प्राप्तिको कुरो चाहिँ अड्किएको छ।
विशेष गरेर भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल कस्तो थियो, कस्तो बनाउनु भयो, अब कस्तो बनाउने भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल भनौँ मेयर साहबज्यू?
यस्तो अब यो सम्भवत लाग्छ मलाई, अब यो माई नगरपालिका चाहिँ नगरपालिका बनिराख्दा पनि अलिकति पूर्वाधारहरू तयार नभएको नगरपालिका हो। अब यो पहिले नगरपालिका बन्दाखेरि सुरुमा अब यो 74 सालदेखि स्थानीय तह सुरु भएदेखि चाहिँ अहिले मलाई लाग्छ अब अहिलेको 81सम्म आइपुग्दाखेरि 5-7 वर्षको पिरियडमा चाहिँ केही नगरपालिका हो है भन्ने चाहिँ पूर्वाधारहरू बन्दैछन्। त्यसमा अब विशेष गरी यो क्षेत्रबाट भूगोलबाट समेटेर जाने भनेको मदन भण्डारी राजमार्ग हो। त्यो हामीले विगतमा पनि अब यो अलिकति त्यो इलाइनमेन्ट चाहिँ त्यो बाटाका ट्र्याक चाहिँ अलिकति विवाद भएर तपाईँको ठेका लाउन सकिएन। अब योचोटि चाहिँ स्थानीय सरकारको तर्फबाट हामीले पनि पहल गरिरहेका छौँ र सङ्घीय सरकारको तर्फबाट पनि योचोटि मलाई सम्भवतः लाग्छ अहिले चाहिँ अब पूर्व भइसक्नुभयो, पूर्व चाहिँ तपाईँको मन्त्री रघुवीर महासेठ, भौतिक पूर्वाधार मन्त्री र विशेष गरी अब हाम्रा पूर्व प्रधानमन्त्री र हाम्रा सङ्घीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र सङ्घीय सांसदज्यूहरूको पहलमा योचोटि चाहिँ ठेका लाग्ने भन्ने मलाई लागेको छ।
अब के के बन्छन् त भौतिक पूर्वाधार क्षेत्रमा नयाँ बन्ने योजना चाहिँ?
अब माइनगरमा योचोटि बनेका त बनिरहेछन् त, अब मलाई लाग्छ पुलहरू बनेकै छन्, यो लगभग माईमा पुल बनेको छ, अब अरू पनि पुल बन्दैछन्। अहिले सङ्घीय सरकारबाट मलाई लाग्छ 4वटा चाहिँ माइनगरमै पुल परेको छ, नगरमै सङ्घीय सरकारबाट पूर्वाधार यातायात मन्त्रालयबाट। अरू मदन भण्डारी राजमार्गबाट मलाई लाग्छ 3टा यहाँको 7वटा जति पुल चाहिँ अहिले मलाई लाग्छ यसरी ठेका लाग्दैछ माइनगरमा। र अर्को अब कालोपत्रे बाटो पनि अब यो चाहिँ तपाईँको मदन भण्डारी राजमार्ग अन्तर्गत पर्ने यो 32 किलोमिटर चाहिँ माईखण्ड र केही चुलाचुलीको क्षेत्र समेटेर चाहिँ ठेका लाग्न बाँकी छ, त्यो पनि लाग्छ भन्ने हामीलाई विश्वास छ। र अरू सङ्घीय सरकारबाट अब स्थानीय तहबाट हामीले आफैले पनि स्थानीय तहले चाहिँ 3 नम्बर वडामा कालोपत्रे सुरु गरेका छौँ। अलि 500-600 मिटर 700 मिटर जति लायौँ, अब त्यसलाई निरन्तरता दिँदै लानेछौँ। र अरू 9वटा वडामा बाटोलाई स्तर उन्नति हिजो जति चौरत्तरबाट आउने हाम्रा प्रतिनिधिहरूले अलिकति छनछान गरेर ट्याग चाहिँ बनाउनु भएको छ, तर हामी आइसकेपछि चाहिँ 79मा आइसकेपछि हामीले चाहिँ बहुवर्षीय योजनामा लगेर स्थायी खालको संरचना चाहिँ हामीले ठेका लगाएर अहिले 3टा पनि फेरि बन्दैछ सुई सरकार अन्तर्गतै। र माईमा चाहिँ मलाई लाग्छ प्रदेश सरकार अन्तर्गतको यो 3टा वडालाई पुरै सिँचाइ हुने गरी देउमैबाट चाहिँ एउटा ठुलो नहर आउँदैछ। अब यहाँ अरू चाहिँ भूगोलमा अब डाँडाकाँडा भएको कारणले यो सामान्य भूगोलमा आफ्नै अब परम्परा कसरी उहाँहरूले कुलो अथवा पैनीबाट लाउनुहुन्थ्यो त्यसरी नै सिँचाइ गर्दै हुनुहुन्छ। र हामीले गर्ने सहयोग चाहिँ त्यो उहाँहरूलाई योचोटि चाहिँ के कृषि अन्तर्गतको अनुदानमा राखेको छौँ हामीले। कृषि अन्तर्गत चाहिँ उहाँहरूले कृषि सिँचाइ अन्तर्गत चाहिँ सामूहिक तरिकाले दर्ता गरेर चलाउनु भएको बिजुलीको खपत मध्येमा हामी 80% स्थानीय तहले बिहोर दिने र उहाँलाई लाग्ने इक्विपमेन्ट हाम्रो चाहिँ त्यहाँ आवश्यकता पर्ने र हाम्रो स्रोतले भ्याउने इक्विपमेन्ट किन्दा 80% हामी बिहोर दिने र बिउ बिजन पनि दिने र पानीको व्यवस्थापन पनि हामी लगभग सकेसम्म यो के अरे ठुल्ठुला बोरिङहरू खनेर चाहिँ व्यवस्थापन गरिदिने भनेर चाहिँ हामीले यसरी नीति कार्यक्रम गरेकै छ सबैले।
विजय खम्बासिंह लिम्बूज्यूलाई चाहिँ यो धेरैजना उम्मेदवारमा पनि सबैले मन पराएर माया गरेर यहाँको समृद्धि विकास तपाईँलाई भोट दिएर दिनुभयो, जिताउनु भयो। तपाईँले चाहिँ यो माई नगरपालिकालाई कस्तो थियो, कस्तो बनाएर जनतालाई छोडिदिनुहुन्छ 5 वर्षमा?
यो 5 वर्षमा चाहिँ गर्ने भन्ने चाहिँ होइन, अब 5 वर्षमा सुरु चाहिँ गराएर छोड्ने भन्ने हो। अब सुरु चाहिँ अब किनभने 5 वर्षमा सबै हराभरा भनेर अब हामीले त्यो किन भनेर अहिले चाहिँ भाषण भूषण पनि साथीभाइले त्यस्तै हाम्रा साथीहरूले गर्नुहुन्छ, मलाई चाहिँ त्यो लाग्दैन कि हामीले दीर्घकालीन योजना र पछिसम्म चाहिँ स्थायित्व हुने चिजलाई हामीले छोडेर जाने भन्ने लाग्छ।
दिन्छन्।
किनभने अब त्यो हाम्रो घाँटी हेरी के अरे हड्डी निल्नुपर्छ भने जस्तो हामीसँग स्रोतै कम छ, ठुलो कुरा गरेर पनि हुँदैन अहिले।
जस्तो वर्तमान प्रधानमन्त्री पुष्पकमल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा र अन्य नेताहरू छन्, तपाईँलाई कुन चाहिँ नेता मनपर्छ, के कारण, के उद्देश्य र यो माई नगरपालिकालाई व्यवस्थित आधुनिक गर्न कसले धेरै प्रयास गर्नुभएको छ?
अब सम्बन्ध त आफ्नो आफ्नो दलसँगै हुन्छ हेर्नु होइन। अब विशेष गरी माइनगरमा अब अहिलेको हाम्रो चाहिँ पूर्व प्रधानमन्त्रीज्यू केपी शर्मा ओली चाहिँ अब यो बाटो त हिँड्नुभएको छ, यसो हिँड्नुभयो होला कुनै बेला, तर अब हामीलाई ल्याउनु पनि मन छ। योचोटि उहाँले खानेपानीमा विशेष चासो गरेर माइनगरलाई कार्यक्रम राखिदिनु भयो।
राखिदिनु भयो, कतिको लाग्यो
अब यो लगभग 65 करोडको हो।
त्यो हालिदियो उहाँले?
अब यो लगभग अर्बकै योजना बन्ला यो चाहिँ, किनभने अलिकति रिभाइज गर्दाखेरि केही लागत बढ्ने सम्भावना छ। र अनि दुई चारवटा पुल पुलेसाहरू, अब यो मदन भण्डारी राजमार्ग चाहिँ अब मलाई सम्भवतः लाग्छ अब उहाँ प्रधानमन्त्री बन्नुभयो भने ठेका लगाइदिनुहुन्छ भन्ने लागेको छ।
आसमै छ त्यति चाहिँ के माईलाई परिवर्तन भयो होइन, गौरवकै कुरा हो।
होइन, यो त मदन भण्डारी राजमार्ग यहाँबाट चाहिँ बन्यो र यो दोमुखाबाट भयो भने यो ट्रान्जिट पोइन्ट, यो दोमुखाबाट यस्तो घुमेर यो चाहिँ एउटा जङ्गलको दुईपट्टि ठ्याक्क जङ्गलबाट छिरेर अनि यो गाउँमा यसो चाहिँ गाउँघर घुमेर, होमस्टे चाहिँ यसो घुमेर अनि ठ्याक्क झापातिर जाँदा पनि भयो, पाहाडतिर पनि जाँदा भयो, त्यस्तो चाहिँ एउटा यो केन्द्र चाहिँ माइनगर बन्नेवाला छ। अब यी बाटाहरू चाहिँ बन्यो भने।
अन्तिममा विशेष गरेर तपाईँलाई धेरै माया, यहाँको समृद्धि विकास परिवर्तन जनताले जुन अमूल्य भोट दिएर जिताउनु भयो, फेरि पनि जिताउनु हुनेछ खम्बासिंह लिम्बूज्यूलाई। अन्तिममा जनतालाई सन्देश, सुझाव, विचार के भन्न चाहनुहुन्छ हजुरले?
अब यहाँ त के भन्ने र, अब मैले अब म जस्तो एउटा सामान्य व्यक्तिलाई समग्रमा अब सबै उम्मेदवार त आफ्नो आफ्नो हुन्थ्यो, कति गठबन्धन भएर उठ्नुभएको थियो, कति के थियो। म जस्तो सामान्य, म गाउँको यहीँको अर्ग्यानिक हो, मलाई हिजो पनि साह्रै माया गरेर उहाँहरूले वडामा प्रतिनिधित्व गराउनु भयो। अहिले मलाई लाग्छ अब मेरो योग्यता क्षमता त्यति नहोला, तर उहाँहरूले एकचोटि मलाई मौका दिनुभएको, त्यसमा म माइनगरवासी सम्पूर्ण मलाई सहयोग गर्नुहुने आदरणीय मेरा अग्रज व्यक्तित्वहरू सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस् त, आफ्नो विचारधारणा माई नगरपालिकाको समृद्धि विकास, हिजोको अवस्था र बाटो, रोड, पुल, पर्यटक, शिक्षा, स्वास्थ्य, यहाँका अन्य विविधमा खानेपानीदेखि लिएर कृषकदेखि लिएर हिजोका जटिल समस्यालाई राम्रो व्यवस्थित र माईको उन्नति प्रगतिमा र विकासको लहर, उन्नतिको लहर विशेष गरेर खम्बासिंह लिम्बूज्यूले आफ्नो प्रयास योजनाहरू र अझै आधुनिक व्यवस्थित गराउन गरेका प्रयासहरू राखिदिनु भएकोमा न्युज 19 एनपी टेलिभिजनमा माई नगरपालिका नगर प्रमुख खम्बासिंह लिम्बूज्यू हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
Thank you very much.